नमस्कार, समय सन्दर्भको यो नयाँ र विशेष श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सरोज थापा। आजको श्रृङ्खलामा पनि हामी नागरिकताकै विषयलाई उठान गर्नेछौँ। नागरिकताको विषय जुन करिब संशोधन गर्न बनेको विधेयक 2075 जुन प्रतिनिधि सभाको सदनमा प्रवेश गरेको पनि करिब 10-11 महिना बितिसकेको छ। सरकारले आफै तयार पारेर सदनमा लगिसकेको विधेयक अहिले सत्तारूढ दलकै पार्टीका प्रवक्ताले हिजो मात्र एक सार्वजनिक कार्यक्रममा हुबहु विधेयक पारित नहुने र यसमा धेरै त्रुटि रहेको भनेर स्वीकार गर्नुभएको छ। साँच्चै 2009 सालदेखि 2075 सालसम्म आइपुग्दा यो नागरिकता विवाद घट्ने भन्दा झन पेचिलो र विवादित बन्दै गइरहेको छ। यो नागरिकता विधेयक 2075 के हो, यसका त्रुटिहरू के हुन् र हिजोको दिनमा नागरिकता सम्बन्धी नेपाल सरकारले गरेका त्रुटि र कमी कमजोरीहरू के हुन् र त्यसबाट कमी कमजोरीहरूलाई कसरी चाहिँ मेटाउन सकिन्छ र कसरी अगाडि बढ्न सकिन्छ र भोलिको बाटो के हो भन्ने विषयमा केन्द्रित रहेर हामी संवाद गर्दैछौँ। हामीसँग छलफलका लागि नेकपाका नेता साध्यबहादुर भण्डारी हुनुहुन्छ र उहाँ नागरिकताका विषयमा पनि उहाँ जानकार हुनुहुन्छ। आउनुहोस्, उहाँसँग संवाद गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो मैले पृष्ठभूमिमा पनि भने, यो विधेयक पछिल्लो पटक यो विधेयक सदनमा प्रस्तुत भएको करिब 10-11 महिना हुन आँट्यो। त्यति मात्र होइन कि यो 2009 सालबाटको यो विवाद हो। हामी यो विषयमा धेरै संवाद पनि गऱ्यौँ। अब तपाईहरूको विरोध, सञ्चार माध्यमहरूले पनि विभिन्न समयमा उठाएका आवाजहरू यो कमी कमजोरी छन्, त्रुटि छन् भन्ने सवालमा तिनै कारणले गर्दा होला सम्भवतः सरकारले हिजो मात्रै सरकारका प्रवक्ताले यो हुबहु पारित हुन सक्दैन भनेर भन्नुभयो। हामी छरपष्ट रूपमा बहस होइन कि अहिलेको विधेयकमा चाहिँ बुदागत रूपमा भन्नुहोस् न, यसका समस्या के हुन्?
बुँदागत रूपमा यसको समस्याको कुरा गर्दाखेरि मूलत यो विधेयक पूर्णतः राष्ट्रघाती छ। पहिलो कुरा बुँदागत रूपमा भन्दाखेरि के हो भन्नुहुन्छ भन्दाखेरि यसको चाहिँ नि संविधानले चाहिँ 2072 सालभन्दा अगाडि नागरिकता लिएको भनेको छ, तर 2072 सालको संविधान जारी हुनुभन्दा अगाडि भन्ने शब्दावली प्रयोग गरेको छ।
जस्तो बुदागत रूपमा भन्नुपर्दा
त्यसकारण त्यसलाई जति तन्काएर उतापट्टि लान पनि सकिन्थ्यो। तर विधेयकले के ल्यायो भन्दाखेरि 2072 साल आश्विन 2-3 गतेभन्दा
संविधान जारी हुनुभन्दा अगाडि।
अगाडि भनेर चाहिँ नि त्यसले लिएर आयो। र लिएर आउँदाखेरि के भन्यो भन्दाखेरि वंशजको नागरिकता हुनको लागि तिनवटा कुरा अनिवार्य चाहिन्छ। एउटा त्यो सम्बन्धित व्यक्ति नेपालमा जन्मेको हुनुपर्छ एक, दोस्रो ऊ जन्मनुभन्दा पहिला उसको बाबुआमा नेपाली नागरिक भइसकेको हुनुपर्छ दोस्रो, तेस्रो उसको यहाँ स्थायी बासिन्दा भएको हुनुपर्छ। तर जन्मको आधारमा नागरिकता लिएका विदेशीहरूका सन्तानको हकमा यो संविधानले नै के व्यवस्था गर्यो भन्दाखेरि ऊ 16 वर्ष उमेर पुगेको भोलिपल्ट आएर बाबुआमाले नागरिकता लिएको भोलिपल्ट नै उसले नागरिकता लिने व्यवस्था गरेको छ। त्यसले गर्दाखेरि यो विधेयकले पूर्णत विदेशीहरूलाई वंशजको नागरिक बनाउने ढोका खोल्छ भन्ने पहिलो कुरा। दोस्रो कुरा यसले के गरेको छ भन्दाखेरि महिलाको हकमा पनि बाउको पहिचान लुकाएर आमाको नाउँबाट प्रशस्त नागरिकता लिनको लागि ढोका खोलिदिएको छ दोस्रो। तेस्रोमा आएर विदेशबाट बिहा गरेर आउने चेलीको हकमा यसले अग्रिम नागरिकता दिने व्यवस्था गरेको छ तेस्रो।
यसमा मैले अलिकति जोडेँ, जुन बुदागत रूपमा जाउँला, यो सवालमा चाहिँ मैले पनि गरेको केही अध्ययनहरूले के देखाउँछ भन्नुहुन्छ भने जुन लैङ्गिक समानताको इन्डिकेटरमा सबैभन्दा माथि रहेका 4-5वटा कन्ट्रीमा पनि, देशमा पनि यो नागरिकताको सवालमा चाहिँ तपाईँको एउटै प्रावधान रहेन रहेछ।
हजुर
त्यसो भए तपाईँको यो विषय आवश्यक छैन र यो राष्ट्रघाती छ भनेर तपाईँहरूले आवाज उठाइरहनु भएको छ।
हजुर,
तर देशभित्रकै हाम्रा महिला दिदीबहिनीहरूलाई यो समानताको कुरा नागरिकतामा हुन सक्दैन भन्ने कुरा बुझाउन चाहिँ किन सक्नुहुन्न तपाईँहरू?
पहिलो कुराको यो नागरिकताको विषय लैङ्गिक विषय होइन, होइन?
पक्कै मेरो अध्ययनले पनि त्यस्तै भन्छ।
अब पहिलो कुरा हो, पहिलो कुरा त यो राष्ट्रियतासँग गाँसिएको विषय हो। जहाँसम्म संविधान त हाम्रा महिला साथीहरूको हकमा केही विभेदहरू छन्। जस्तो श्रीमान गएर चाहिँ तपाईँको श्रीमतीको परिचय नदिकन आफ्नो वंशलाई चाहिँ नागरिकता दिन सक्छ भने, तर श्रीमती गएर नागरिकता लिनु पर्दाखेरि उसको वंश खोजिन्छ, होइन? पहिलो विभेद त्यहाँ छ। अब दोस्रो चाहिँ कहाँ छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ नि दोस्रो विभेद चाहिँ तपाईँको बाहिरबाट विदेशबाट श्रीमतीलाई बिहा गरेर ल्यायो भनेदेखि होइन, अब विदेशी श्रीमतीबाट जन्मिएको बच्चा पनि त्यो पितृत्वको आधारमा वंशजको नागरिकता हुन्छ, तर मातृको आधारमा वंशजको नागरिकता हुँदैन।
ल्याइसके पछाडि
यसलाई हामीले के भनेका छौँ भन्दाखेरि विदेशीसँग बिहा गरेर जाने महिलाको हकमा पनि सम्बन्धित व्यक्ति त्यहाँको स्थायी बासिन्दा हुन थालेको कमसेकम 6 महिनापछि नेपालको चाहिँ तपाईँको नागरिकता परित्याग गरिदिनुपर्छ, खारेज गरिदिनुपर्छ। विदेशबाट ल्याउनेको हकमा पनि, विदेशबाट बिहा गरेर ल्याउने महिलाको हकमा पनि सम्बन्धित मुलुकको कानुन अनुसारको यहाँ व्यवहार हुनुपर्छ। जस्तो भुटानमा बिहा गरेर गयो भनेदेखि अब तपाईँको जाने नेपाली चेली भुटानमा बिहा गरेर गइन् भनेदेखि उनले उसको बच्चाले नागरिकता पाएपछि मात्रै बल्ल उसले नागरिकता पाउँछ।
त्यो भारतमा पनि निवेदन दिनका लागि 7 वर्ष कुर्नुपर्छ,
भारतमा गयो भनेदेखि 7 वर्षपछि मात्रै पाइन्छ भने भारतबाट बिहा गरेर ल्याउने चेलीको हकमा पनि 7 वर्षपछि सम्बन्धित मुलुकको नागरिकता परित्याग गरेको प्रमाण जुटाएर मात्रै नागरिकता दिनुपर्छ भन्ने हाम्रो माग छ।
दिनुपर्छ भन्ने तपाईँहरूको माग, ठिक छ। तपाईँहरू तेस्रो बुँदामा आइपुग्नु भएको छ।
अब तेस्रो कुरा होइन, अब तेस्रो कुरा मैले चाहिँ नि भन्न खोजेको के हो भने तराईमा चाहिँ तपाईँको एउटा ठुलो विडम्बना के छ भन्नुहुन्छ भने हाम्रो चाहिँ नि तपाईँको गरिब अदना र निरीह होइन, जो जनसङ्ख्याको एउटा ठुलो हिस्सा छ, उनीहरूले नेपालमा बिहा गर्दा दाइजो दिन सक्दैनन्। भारततिर बिहा गर्दा दाइजो दिनु पर्दैन, नागरिकता मात्रै दिएपछि पुग्छ। त्यसरी बिहा गर्नेको ठुलो सङ्ख्या जुन छ उनीहरू चाहिँ तपाईँको पतिको नामावली छुटाएर अथवा श्रीमतीको नाउँबाट विदेशीहरूको सन्तानलाई सोझै नागरिकता पाउने जुन व्यवस्था यसले गरेको छ।
यसमा पनि अलिकति जोडाउन, तपाईँले जस्तो उनीहरूलाई नागरिकता भए हुन्छ भनेर भन्नुभयो, कृपया मैले यो छोटकरीमा जवाफ मागेँ, हामीसँग समय पनि छोटो छ।
हजुर हजुर,
जस्तो हामीभन्दा आर्थिक रूपमा धेरै कुरामा सम्पन्न भारत छ, तर पनि उनी व्यक्तिहरूले चाहिँ तपाईँको यहाँको नागरिकता चाहना राख्नु चाहिँ कारण चाहिँ के रहेछ?
ए कति गलत कुरा यो हाम्रो दिमागमा कति गलत कुरा छ भन्नुहुन्छ भन्दाखेरि भारत, युपी, बिहार, पश्चिम बङ्गालमा अहिले करिब 40 करोड जनसङ्ख्या भइसकेको छ। 40 करोड युपी, बिहार, पश्चिम बङ्गाल क्षेत्रमा र पूर्वको सिक्किम, पश्चिमको जाने अझ जाने उत्तराञ्चल क्षेत्रमा चाहिँ हाम्रो सिमाना खुला छ।
ओके,
सिमाना खुला भएको कारणले गर्दाखेरि हाम्रो जनसङ्ख्याको एउटा ठुलो हिस्सा चाहिँ विदेशमा गइसक्यो। त्यसले गर्दाखेरि जनसङ्ख्या अतिक्रमण हो
होइन, हामी यो राष्ट्रिय रूपमा भारतलाई के प्रभाव पार्छ, नेपाललाई के प्रभाव पार्छ त्यसमा आउला, तर जनस्तरको तहबाट त्यो व्यक्तिले जुन नेपाली नागरिकता लिइसके पछाडि व्यक्तिले चाहिँ के पाउँछ?
मैले त्यही कुरामा हो। अब व्यक्तिले के पाउँछ भन्नुहुन्छ भन्दाखेरि नेपालमा 5-7 प्रकारको सुविधाहरू छन्।
जस्तै
जस्तो नागरिकता भइसकेपछि वैदेशिक रोजगारीमा जान पाइन्छ, भारतमा नागरिकता पाइँदैन, रासन कार्ड र आधार पत्रले जान पाइँदैन, एक। दोस्रो कुरा नेपालमा नागरिकता भइसकेपछि वृद्ध भत्ता पाइन्छ, भारतमा पाइँदैन। तेस्रो कुरा नागरिक भइसकेपछि उसले चाहिँ नि स्वास्थ्य उपचारमा सुविधा पाउँछ, स्वास्थ्यको चाहिँ नि तपाईँको बिमा गर्न पाइयो। त्यसपछि चाहिँ तपाईँको चाहिँ नि यो भ्रम के अरे चाहिँ नि तपाईँको अरू विभिन्न खालका तपाईँको ठुला रोगहरू लागेका छन् भनेदेखि त्यसमा सरकारले 1 लाखदेखि 5 लाखसम्म चाहिँ तपाईँको भत्ता दिने प्रचलन छ।
रोगहरूमा सरकारले सहुलियत र निःशुल्क उपचार गर्ने व्यवस्था गरेको छ।
नेपालमा आएर सुत्केरी भयो भनेदेखि तपाईँको उल्टो चाहिँ पोषणको लागि 1500 अथवा 2000 रुपियाँ पाइन्छ, फ्रीमा सुत्केरी हुन पाइन्छ, जो भारतमा पाइँदैन। यो सबै कारणले गर्दाखेरि तपाईँको नेपालको खुला सिमाना भएको कारणले गर्दाखेरि हाम्रा तराईका अधिकांश
भारतीय नागरिकले नेपाली नागरिकता लिन चाहन्छन्, ठिक छ।
हो। अब तपाईँको जाने किन त भन्दाखेरि जाने भारतमा चाहिँ तपाईँको नागरिकता नपाइने, नेपालमा नागरिकता पाइने, तल्लो वर्गको मान्छे वैदेशिक रोजगारीमा जानको लागि नेपाली केटीहरूसँग बिहा गर्न आकर्षित हुने र यहाँको सासू ससुरालाई बाउआमा देखाएर नागरिकता लिएर आफै रोजगारीमा जाने वा तपाईँको जाने श्रीमतीलाई जाने अगाडि सारेर नेपालमा चाहिँ प्रशस्त कामको सम्भावना भए हुनाले त्यो काम गरेर बस्ने यो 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 स्वार्थ।
नागरिक स्तरबाट यो स्वार्थ छ, ठिक छ। साध्यजी,
त्योभन्दा पनि बुझ्नुपर्ने कुरा के हो भने पश्चिम बङ्गाल, युपी, बिहारमा चाहिँ नि अहिले 40 करोड जनसङ्ख्याको वरपर 25% चाहिँ तपाईँको सीमान्तकृत छ। सीमान्तकृत भने झन्डै 10 करोडको वरपरको जनसङ्ख्या हो। त्यो सबैको चाहिँ तपाईँको नेपाल त खाडीको मुलुक हो, नेपाल कमाउने ठाउँ हो क्या। किन त भन्दाखेरि यहाँको जनसङ्ख्या बाहिर गइसक्यो, युवा जनसङ्ख्या बाहिर गइसकेका हुनाले त्यो आपूर्ति गर्नको लागि चाहिँ त्यहाँबाट श्रम चाहिँ तपाईँको आपूर्ति गरिन्छ।
त्यो जनसङ्ख्या यहाँ लिएर सेटल गर्ने ठाउँ बन्यो।
जस्तो हिजोको कार्यपत्रमा थियो कि नेपालको वैदेशिक रोजगारबाट प्राप्त हुने जो रेमिट्यान्स छ करिब चाहिँ 8 खरब चाहिँ जो रेमिट्यान्स छ त्यसमध्ये 4 खरब त भारततिर नै जान्छ, भारतीयहरूले लिएर जान्छन्। यसले के देखाउँछ भने नेपालको श्रम बजार भारतीय नागरिकहरूको हातमा गइसकेको छ। खुला सिमाना एउटा 1950को सन्धिको आधारमा नेपालमा विशेष सरसुविधासहित बस्न पाउने आधार।
ठिक छ साध्यजी, जुन यो विषयमा हामी फेरि फर्क्यौँला।
त्यसले गर्दा हजुर
तपाईँले यो विधेयकमा कहाँ कहाँ समस्या छन् भन्दा महिलासम्म पुग्नु भएको थियो, अरू बुँदा थपाउन।
हजुर होइन, अरू के हो भने अब विदेशमा बिहा गरेर गइसकेपछि कुनै पनि चेलीहरू नेपालमा बिहा गरेर आएपछि हामी नागरिकता दिन्छौँ भने विदेशमा बिहा गरेर गएपछि सम्बन्धित मुलुकले नागरिकता पाउँछ। तर नेपालमा के व्यवस्था गरेको छ अहिलेको विधेयकले भन्दाखेरि त्यहाँ बिहा गरेर गए पनि यदि नागरिकता लिएको छैन, त्यो देशको नागरिकता लिएको छैन भने नेपाली नागरिकता दिने भनेर भनेको छ। भारतमा बिहा गरेर गयो 7 वर्ष त नागरिकता पाइँदैन, बिहा गरेको दोस्रो दिनै नेपालमा आएर नागरिकता म बिहा गरेर गएँ तर चाहिँ मैले मेरो देशको नागरिकता नपाए हुनाले नागरिकता क्लेम गर्न आउन सक्छन् र तिनीहरूलाई पनि नागरिकता दिने व्यवस्था गरेको छ। त्योभन्दा तल आएर के व्यवस्था गर्यो भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ नेपाली चेली छ तर विदेशी पुरुषसँग बिहा गरेर नेपालमै बसेको छ भने योभन्दा पहिला भएको व्यवस्था के थियो भन्दाखेरि उसले सार्वभौम नागरिकता पाइँदैन थियो, सम्बन्धित मुलुकको नागरिकता नलिएको, आमाको ठेगाना परिवर्तन नभएको, ऊ यहाँ जन्मेको आधारमा अङ्गीकृतको व्यवस्था थियो। तर अहिले जहाँ जन्मे पनि नेपाली चेलीबाट जन्मेको छ भने उसले नेपालको सार्वभौम नागरिक बन्न पाउने व्यवस्था गरेको छ अहिले। अब अर्को चाहिँ तपाईँको तल आएर चाहिँ तपाईँको आमाको ठेगानाबाट पनि हैन, आमा वा बाउको ठेगानाबाट बच्चा बच्चीलाई नागरिकता दिने व्यवस्था जो गरेको छ, यसले गर्दा तमाम चाहिँ छोराछोरीहरू जो चाहिँ विदेशमा बिहा गरेर गए पनि नेपाली सार्वभौम नागरिक बन्न सक्ने सम्भावना यो देखिएको हुनाले पहिलो कुरो त यो विधेयक राष्ट्रघाती भनेर हामीले करार गरेका छौँ।
ठिक छ, जस्तो यो विधेयक राष्ट्रघाती छ भनेर भन्दै गर्दा विधेयक भनेको त संविधानको जगमा टेकेर बनाउने हो, संविधानको जगमा टेकेर कानुन बनाउने हो।
अब हो
त्यसो भए त यो संविधानदेखि नै त्रुटिपूर्ण रहेछ।
यो संविधानमा पहिला त यो संविधानै व्यवस्था नै नागरिकताको हकमा यो सरकारले गर्नुपर्ने कुरा के थियो भने यो 2/3 थियो। अब नागरिकताको विषयमा 2036 सालदेखिको एकदम जाने ठुलो समस्या छ नेपालमा। यो सबै समस्या समाधान गरेर संविधान परिवर्तन गरेर देशको सार्वभौमिकता, राष्ट्रियता र अक्षुण्णता राख्ने हिसाबले यसले ल्याउनु पर्ने ठाउँमा अझ तपाईँको चाहिँ अझ विस्तार गरेर विदेशीहरूलाई नागरिकता दिन धेरै बाटो खोलेर, धेरै ढोकाहरू खोलेर जो ल्याएको छ, यसले चाहिँ मुलुकलाई फिजीकरण गर्छ, मुलुकलाई सिक्किमीकरण गर्छ भनेर हामीले भनेका छौँ। त्यसकारण चाहिँ यो विधेयक फिर्ता लिनुको कुनै विकल्प छैन, यो फिर्तै लिनुपर्छ भन्ने हाम्रो भनाइ।
ठिक छ, जस्तो तपाईँहरूले पटक पटकका सार्वजनिक कार्यक्रममा फिजीकरण र सिक्किमीकरण भनेर भन्दै आइरहनु भएको छ, त्यो पनि एउटा संसारका छुट्टै देश छन्, उनीहरूको पनि आफ्नै सार्वभौम सत्ता सम्पन्न छन्, उनीहरूको आफ्नै अस्तित्व छ। अब तपाईँहरूले यसरी कुनै पनि मित्र राष्ट्र, छिमेकी राष्ट्रलाई यसो गरेर भनिरहनु मिल्छ?
अब तपाईँको संसारमा के छ भने सबै राष्ट्र सधैँ चाहिँ तपाईँको सार्वभौम रहन्न, होइन? जस्तो नेपाल चाहिँ 20वटा चाहिँ सार्वभौम राष्ट्रमध्ये पुरानो मध्ये नेपाल एउटा कसैले पनि दाग दिन नसकेको, कसैको उपनिवेश नभएको मुलुक हो यो।
मैले मात्र यति भन्न खोजेँ कि हामी गलत अर्थबाट
तर मैले के भन्न खोजेको, अब तपाईँको फिजीमा के भयो भने जनसङ्ख्या अधिग्रहण भारतबाट तपाईँको चाहिँ भारतबाट स्लेभको रूपमा 1881 81सम्म 1874बाट त्यहाँ चाहिँ तपाईँको भारतीय चाहिँ के अरे बेलायती उपनिवेश खडा भयो र 1881मा 588 जना भारतबाट मजदुर लिएर गएको थियो त्यहाँ किसानी काम गर्नको लागि, त्यहाँ उखु खोजी र माछा खेती गर्नको लागि।
विशेष गरी किसानी काम गर्न थाले उनीहरूले,
1986मा पुग्दा 100 वर्षपछि त्यहाँ 3,48,000 भारतीयहरू भए, होइन? र स्थानीय जनता चाहिँ 3,29,000मा झरे। यसले गर्दाखेरि सोझै अल्पमत पर्यो र 1997को निर्वाचनमा भारतीय प्रधानमन्त्री खास गरेर महेन्द्र चौधरी त्यहाँको प्रधानमन्त्री बन्न पुगे, संसदमा पनि बहुमत भयो, होइन?
अल्पमतमा परे।
त्यसले गर्दा फिजीको सार्वभौमिकता विदेशीहरूको हातमा गयो। यो एउटा भयो।
अब सिक्किमतिर
यही खालको घटना सुरिनाममा भएको छ, यही खालको घटना मरिससमा भएको छ, यही खालको घटना गायना एन्ड ट्रिनिडामा भयो र यही खालको घटना चाहिँ तपाईँको चाहिँ अब हाम्रो चाहिँ नि यो के अरे चाहिँ सिक्किममा, होइन, सिक्किमको सार्वभौमिकता लुटिएको छ। अब यहाँ तपाईँले प्रश्न हुनपर्ने कुरा के हो भने भारतको नियत चाहिँ नेपाललाई भारतमा लगेर गाभ्ने हो, त्यो 1966बाट इन्दिरा गान्धीले त्यो प्रोग्राम सुरु गरिन्, पहिलो क्याबिनेट बैठकबाट नै त्यो काम सुरु गरिन्।
आफ्नो पहिलो क्याबिनेट बैठकमा भनेको।
त्यो अवधिमा बीपी कोइरालालाई प्रलोभन दिइयो, राजा वीरेन्द्रलाई प्रलोभन दिइयो, नेकपा मालेलाई प्रलोभन दिइयो, तर बस्दै आयो नेपाल। तर नेपालमा जब प्रजातन्त्रको नाउँमा जुन खालका चलखेलहरू हुन थाले भएपछि 46 सालपछिको बनेका सबै सरकारले विदेशीहरूलाई नागरिकता दिने कबुल गरेर नागरिकता दिन सुरुवात गरे, होइन
ठिक छ साध्यजी, म यो विषयमा आउँछु, तर तपाईँले बडा गम्भीर विषय के उठाउनु भयो भने जस्तो संसारभरिका जुन आफ्नो अस्तित्व र स्वाभिमान गुमाएका जुन राष्ट्रहरू छन् तिनीहरूको तपाईँले फेहरिस्त तपाईँले सुनाउँदै गर्दाखेरि खास कुन समयमा पुगेर, कुन बिन्दुमा पुगेर र के कारणले गर्दाखेरि चाहिँ आफ्नो सार्वभौमिकता त्यो राष्ट्रले कसरी गुमाउँदो रहेछ त?
हो। अब सिक्किमलाई तपाईँले भन्नुहुन्छ भनेदेखि सिक्किममा चाहिँ तपाईँको 1960को दशकमा चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ भारतीयहरूले सेना लिएर गए।
होइन, मैले भन्न खोजेको त्यहाँनिरको नेतृत्व कमजोर भएको कारणले गर्दा त्यस्तो हुने रहेछ कि त्यहाँको जनतामा चेतनाको स्तर नभएको कारणले गर्दा त्यस्तो हुने रहेछ कि विदेशी शक्ति राष्ट्रहरूले उसलाई न्याकेको कारणले त्यस्तो हुँदो रहेछ कि खास हुँदो रहेछ चाहिँ केले त्यस्तो बनाउँदो रहेछ?
सिक्किमको कुरा गर्नुहुन्छ भने नेतृत्व कमजोर होइन सिक्किमको, होइन। उनीहरूले के गल्ती गरे पहिला सिक्किमी जनताले भन्नुहुन्छ भन्दाखेरि जो नेपालमा पनि पहिला चाहिँ भारतीय सेना प्रवेश गरिसकेको थियो, नेपालले चाहिँ भारतीय सेना चाहिँ फिर्ता गर्न सफल भयो कीर्तिनिधि विष्टको पालामा।
पक्कै
तर सिक्किमले चाहिँ आफ्नो भारतीय सेना जो आएको थियो त्यसलाई फिर्ता गर्नुको बदला त्यहीँभित्र चाहिँ तपाईँको चाहिँ बुख्याचाहरू तयारी गरेर, खास गरेर चाहिँ भारतीय मतियारहरू तयारी गरेर त्यो मतियार मध्येका अब तपाईँको लेन्डुप दोर्जे र चाहिँ नरबहादुर खतिवडा, यी मतियार मध्येका चाहिँ गम्भीर खालका आफ्नो देशको सार्वभौमिकता नै लगेर बुझाउने मतियारहरू हुन्।
लेन्डुप दोर्जे सम्भवतः सिक्किमको अन्तिम प्रधानमन्त्री बने।
होइन, लेन्डुप दोर्जे चाहिँ नेपाल सिक्किमको त्यहाँको चाहिँ बोनाफाइड नागरिक थिए र अन्तिम प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री पनि भयो, अन्तिम पनि भए, होइन?
जस्तो तपाईँले विभिन्न सार्वजनिक कार्यक्रममा भन्दै आइरहनु भएको छ कि लेन्डुप दोर्जेसँग मेरो भेट भइरहन्छ र उनी मसँग रुन्छन्, उनले बिलौना गर्छन् भनेर भन्नुहुन्छ।
भेट भइरहन्छ होइन। तपाईँको 2058 सालमा नेपालमा राजतन्त्रलाई समाप्त गर्ने घटना घटिसकेपछि सिक्किम कसरी भारतमा विलय भएको रहेछ भन्ने कुराको जानकारी लिनको लागि हामी 18 दिनको एउटा चाहिँ टिम गएका थियौँ। त्यो टिमले जाँदाखेरि 4.5 घन्टा हामीले लेन्डुप दोर्जेसँग बसेर कुराकानी गऱ्यौँ र उनी देश निकाला भएका थिए। त्यतिखेर कालिम्पोङमा बस्थे। उनको श्रीमती पनि
उनको मनोविज्ञान, उनले के सोच्दा रहेछन्, उनलाई के लाग्दो रहेछ त?
उनले के सोचे भने उनीसँग हामी कहाँ रोए भन्नुहुन्छ भन्दाखेरि तपाईँको मैले सन्दर्भवश मैले चाहिँ तपाईँको भारतमा विलय गर्नको लागि मैले जुन खालको भूमिका खेलेँ त्यो भूमिका चाहिँ गलत थियो, होइन? एउटा त त्यसले गर्दाखेरि अब म देश फिर्ता लिन सक्दिनँ, म त्यस ठाउँमा पुगेँ। म अहिले सिक्किमबाट जाने निकालिए देश पनि निकालिएको छ मलाई। पहिलो कुरा उहाँले त्यो कुरा गर्नुभयो। दोस्रो कुरा त्यसमा राजा चोग्यालको पनि पहिलादेखि नै गल्ती हुँदै आएको थियो। त्यो गल्तीको परिणाम चाहिँ तपाईँको सिक्किम भारतमा विलय भएको थियो। हामीले पनि 36 सालदेखि यो नागरिकतामा यति गल्ती गर्दै आएका छौँ कि तपाईँको जनमत सङ्ग्रहलाई आफ्नो पक्षमा पार्नको लागि तत्कालीन सूर्यबहादुर थापाले भारतीय चाहिँ तपाईँको सर्पको छालाको तपाईँको कारोबारी माफिया खास गरेर चौथमल जाटियासँग 4 करोड 10 लाख रुपियाँ पैसा लिएर उसले चाहिँ अब 41 सालको 2041 सालको रेकर्ड अनुसार 5,88,000 भारतीयहरूलाई नागरिकता दियो र दशौं लाख भारतीयहरूलाई मतदाता सूचीमा नाम लेखायो। एउटा गल्ती त्यहाँ भयो र त्यसलाई चाहिँ राजा वीरेन्द्रले पछि चाहिँ घोषणा गरेर चाहिँ त्यसलाई चाहिँ के अरे खारेज गरे। खारेज गरे पनि 46 सालपछि आएको सरकारले कृष्णप्रसाद भट्टराईले 2047 साल माघ 11 गते निर्णय गरेर भारतीयहरूलाई नागरिकता दिन सुरु गर्यो। गिरिजाप्रसाद कोइरालाले 2025 सालको कानुन परिवर्तन गरेर 2048 सालदेखि 51 सालसम्म लाखौँ भारतीयहरूलाई नागरिकता दियो। त्यो सर्वोच्च अदालतले खारेज गर्यो। त्यसपछि जितेन्द्र नारायण देवले तपाईँको 34,090 जनालाई चाहिँ विदेशीहरूलाई नागरिकता दिएको प्रमाणित भइसकेपछि सर्वोच्च अदालतले खारेज गर्यो। अब गिरिजाप्रसाद कोइरालाले 2057 सालमा भारतीयहरूलाई जन्मको आधारमा नागरिकता दिने भनेर चाहिँ कानुनले लायो, त्यसलाई सर्वोच्च अदालतले खारेज गर्यो। र 2063 सालमा जब परिवर्तन भयो, परिवर्तन हुनासाथ तपाईँको चाहिँ संविधान जारी हुनु कता छ कता पहिल्यै नागरिकता विधेयक कानुन बनाएर 2000 चाहिँ तपाईँको 63 साल माघको 10 मङ्सिरको 10 गते कानुन निर्माण गरेर भारतीयहरूलाई नागरिकता दिन सुरु गर्यो।
पहिल्यै
त्यो कानुनमा तीनटा त्रुटि थियो। भारतीयहरूलाई नागरिकता दिनको लागि तीनटा कोलम राखिएको थियो विदेशीहरूलाई नागरिकता दिनको लागि। एउटा त जन्मको आधारमा नेपाली हो कि विदेशी हो भन्ने कुराको कुनै ठेगान नगरिकन जन्मको आधारमा नागरिकता दिने। दोस्रो कुरो चाहिँ नि तपाईँको जन्म के अरे तपाईँको मतदाता नावलीमा नाम भएको आधारमा के अरे चाहिँ नागरिकता दिने। तेस्रो कुरो तीनजनाको सिफारिसमा नागरिकता दिने, ऊ नेपालमा होस् नहोस्। यसले गर्दा 40 लाख तपाईँको भारतीय लेखकहरूले अहिले के भनेर आए भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ 2009 सालदेखि 2019 सालसम्म भएको जन्मको आधारमा नागरिकता लिँदाखेरि भुटानमा जम्मा 20 जना, 40,000 भारतीय भुटानमा गएर बसेका थिए, 20 जनाले नागरिकता पाए। श्रीलङ्कामा 13,50,000 भारतीयहरू गएर बसे, 4,32,000ले मात्रै नागरिकता पाए। नेपालमा 38 लाख भारतीयहरू आएर बसे, 23,87,973ले भारतीयहरूले नागरिकता पाएको कुरा यो चाहिँ भारतीय गृह के अरे चाहिँ परराष्ट्र मन्त्रालयले विज्ञप्तिमा त्यो जारी गरेको छ।
त्यति मात्र होइन, विभिन्न जर्नलहरूमा पनि लेखहरूमा प्रकाशित तथ्य छन्,
एउटा हो लेखहरूमा त्यो प्रकाशित छ। अब दोस्रो कुरो अहिले चाहिँ 2065 2063 सालदेखि जो जन्मको आधारमा 9 सालकै कानुनलाई चाहिँ पुनरावृत्ति गरिसकेपछि जो चाहिँ खुला सिमानाबाट आएर नेपालमा बसोबास गरिरहेका भारतीयहरूले त नागरिकता पाए पाए, त्यहाँभन्दा बाहिर गएर पनि यो तीन प्रकारका चाहिँ 63 सालको कानुनमा भएका तीन प्रकारका जस्केलोबाट चाहिँ लाखौँले नागरिकता पाएर अहिले श्याम शरणले how India sees the world भन्ने पुस्तक लेखेको छन्। त्यो पुस्तकको 170 नम्बर पेजमा आएर 40 लाख मधेसी आन्दोलनको मधेस आन्दोलनको टाइममा भारतीय राजदूतावासको सहयोगमा 40 लाखले नागरिकता लिएको कुरा उनले खुलेआम लेखेका छन्। एक दोस्रो अर्को मुकेश कुमार सिंह, प्राध्यापक मुकेश कुमार सिंहले नेपाल र चाइनाको सम्बन्ध के छ भन्ने बारेमा हैन, China in Nepal Nepal in China foreign relation भन्ने चाहिँ फरेन पोलिसी भन्ने पुस्तकमा पनि 19 नम्बर पेजमा उनले भारतीयहरूले नै नेपालमा आएर 40 लाख भारतीयहरूले नागरिकता लिए, त्यो सबै नेपालमा छैनन्, त्यो सबै भारतका विभिन्न ठाउँमा छापिएर बसेका छन् भनेर चाहिँ नि उनले लेखेका छन्।
relation. ठिक छ साध्यबहादुरजी,
अब यो उनीहरूले दाबी गरेको, त्यसकारण अहिले नागरिकता विधेयक अहिले आउँदाखेरि तपाईँको चाहिँ यदि हामीले यो विधेयक जतिसुकै सच्याउँ, जतिसुकै सच्याए पनि के हुन्छ भने कृत्य नागरिकताहरू सदर भएर जान्छ, विदेशीहरूले लिएको नागरिकता सदर भएर जान्छ र विदेशीहरूका सन्तानलाई नागरिकता दिन पर्दाखेरि हाम्रो देशको सार्वभौमिकता समाप्त हुन्छ। त्यसकारण हाम्रो मुद्दा के हो भन्दाखेरि अहिले यो नागरिकता विधेयक खारेज गर्नुपर्छ र हिजो भएका नागरिकता सम्बन्धी जति चाहिँ तपाईँको विकृतिहरू छन् त्यो हटाउनको लागि एउटा आयोग निर्माण गर्नुपर्छ जो जनस्तरको होस्, नागरिक तहको होस्, जसले निष्पक्षता कायम गर्न सकोस् र विदेशी र स्वदेशी पहिला चाहिँ देशमा छुट्याउनु पर्यो।
ठिक छ साध्यबहादुरजी।
खुला सिमानाबाट आएर बस्ने सबै विदेशी नेपाली त होइनन् नि, होइन? त्यसकारण चाहिँ तपाईँको चाहिँ 16 मुलुकका विदेशीहरू छन्, रोहिङ्ग्या समेत आइसके नेपालमा अब त, बुझ्नु भएन कि पाकिस्तानीहरू नेपालमा छन्, बङ्गलादेशीहरू नेपालमा छन्, सिक्किमीहरू नेपालमा छन्, भारतीयहरू नेपालमा छन्, तपाईँको चाहिँ तिब्बटियनहरू नेपालमा छन्। यी सबैलाई हामीले नागरिकता दिएर चाहिँ तपाईँको भुटानीहरू नेपालमा छन्, होइन?
17-18वटा देशका नागरिकहरू नेपालमा छ।
17-18वटा देशका नागरिकहरू जो छन् त्यसलाई पहिला छुट्याएर चाहिँ उनीहरूलाई परिबन्ध गर्न पर्यो कि उनीहरूलाई चाहिँ तपाईँको कुनै कागजपत्र दिएर, कुनै चाहिँ परिचय पत्र दिएर उनीहरूलाई व्यवस्थित गर्ने र नेपालीहरूले नागरिकता पाएका छैनन् भने जस्तो महिलाको नाउँबाट नागरिकता दिन पर्ने कुनै आवश्यकता छ भने त्यसको रेकर्ड तयारी गर्ने र आयोगले सिफारिस गरेर नागरिकता दिने।
ठिक छ साध्यजी, जस्तो तपाईँले भनिरहनुभएका यी कुराहरूलाई र तथ्य र तथ्याङ्कलाई आधार मान्ने हो भने देश बडो गम्भीर गम्भीर परिस्थितिमा रहेछ।
एउटा
अब आजको परिस्थितिमा आइसके पछाडि यी तपाईँले भनेको कुरालाई त हेर्ने हो भने हिजोको दिनदेखि नेतृत्वहरू कोही न कोही नेतृत्व कुनै न कुनै बिन्दुमा नागरिकताका सवालमा बिकेको र चुकेको तपाईँले देखाउनु भयो फेहरिस्तामा। अब गर्ने चाहिँ के त? आजको नेतृत्व तपाईँले यी भनेका सबै कुरा मान्न र गर्न तयार छ?
नेतृत्व तयार छ कि छैन, तर परिस्थिति बदलेको छ। हिजो चीन के थियो भन्दाखेरि हामीप्रति सकारात्मक सोच राख्ने अवस्थामा थिएन।
त्यतिखेर चाहिँ हाम्रा नेताहरूमा आत्मसमर्पणको प्रचुर मात्रामा आत्मसमर्पण देखा पर्छ।
त्यसो भए त अहिले पनि तपाईँको दुई तिहाईको सरकार छ, अहिलेको सरकारले पनि त्यसो भए आत्मसमर्पण त गरेकै देखियो नि काहीँ न काहीँबाट।
अब तपाईँको 2052 सालदेखि अहिलेको सरकारलाई हाम्रो भनाइ के हो भन्दाखेरि हिजोको सरकार जसरी आत्मसमर्पण गर्यो, विदेशीहरूको अगाडि लम्पसार पर्यो, त्यसै गरी लम्पसार पर्ने कि देशको राष्ट्रिय सार्वभौमिकता जगेर्ना गर्ने तहसम्मको स्थितिमा पैदा भएर आफू अग्रसर भएर मुलुकको सार्वभौमिकता रक्षा गर्ने, यो बारेमा सरकार चुकेको छ नागरिकता बारेमा। किन त भन्दा राष्ट्रघाती विधेयक लिएर आयो, तर पार्टीमा पनि त्यो छलफल भएको छैन, पार्टीको नेताहरूले पनि त्यो बारे अभिव्यक्ति दिएका छैनन्। एउटा कुरा। दोस्रो कुरा के हो त भन्दाखेरि नेपाल भारतको सम्बन्धलाई सुमधुर गर्नको लागि भारतलाई पनि हामी के चुनौती दिन चाहन्छौँ भन्नुहुन्छ भन्दाखेरि नेपालमा त सत्ता त परिवर्तन भइरहन्छ नि, होइन? त्यसकारण यहाँका राष्ट्रवादी देशभक्तहरूसँग सम्बन्ध बिगार्ने काम भारतले गर्यो भनेदेखि अब केही चाहिँ नि कठपुतलीहरू अहिले जम्मा गरेको छ यहाँ सत्तामा, केही कठपुतलीको रूपमा जसले काम गरिरहेका छन् ती कठपुतलीको आधारमा हाम्रो सार्वभौमिकतामाथि जाने उसले दखल दिने काम भारतले पनि नगरोस् एउटा त।
जस्तो को हुन् ती कठपुतलीहरू?
किन हामी भारतको सार्वभौमिकताको हामी सम्मान गर्छौँ, उसको स्वतन्त्रताको हामी सम्मान गर्छौँ, एकातिर हामी त्यो कुरा भन्न चाहन्छौँ भने अर्कोतिर नेपालमा चाहिँ कठपुतलीको रूपमा काम गर्ने जुन सरकार छ यसले चाहिँ तपाईँको राष्ट्रिय सार्वभौमिकताको जगमा उभिएर होइन मुलुकको सार्वभौमिकता रक्षाको लागि पहिला त स्वदेशी र विदेशी नेपालमा छुट्याउनु पर्यो।
ठिक छ साध्य सर, जस्तो
दोस्रो कुरा नेपाल भारत सिमानालाई व्यवस्थित गर्नु पर्यो।
ठिक छ,
तेस्रो कुरा चाहिँ तपाईँको नेपाली नागरिकहरू जसले नागरिकता पाएका छैनन्, तराईमा कैयौँ चिडीमार लगायतका चाहिँ तपाईँको डोम चमारले नागरिकता पाएका छैनन्, उनीहरूलाई नागरिकताको दायरामा ल्याउनु पर्यो। चौथो कुरा चाहिँ नेपाली नागरिकहरू पनि जो महिलाको नाउँबाट नागरिकता दिनुपर्ने आवश्यकता छ, महिला नभए पनि त्यस्ता मान्छेहरूलाई एउटा नागरिकताको दायरामा ल्याउनु पर्यो।
ल्याउनुपर्छ र
पाँचौँ कुरा जति चाहिँ नक्कली नागरिकता छ, अहिले 5 प्रकारका नक्कली नागरिकता छन्। एउटा त 63 सालमा जन्मको आधारमा 5 प्रकारले 3 प्रकारले नक्कली नागरिकता दियो, त्यो सबै खारेज गर्नु पर्यो। दोस्रो कुरो श्री 5को सरकारको नाउँबाट अहिले पनि नागरिकता बिक्री भइरहेको छ, यसलाई खारेज गर्नु पर्यो। तेस्रो कुरो नेपालमा चाहिँ ससुराली बनाएर बाबुआमालाई चाहिँ बाबुआमा बनाएर सासु ससुरालाई बाबुआमा बनाएर वैदेशिक रोजगारी लगायतका नेपालको सुविधा खानको लागि भारतीयहरूले चाहिँ प्रचुर मात्रामा नागरिकता लिएका छन् नक्कली, त्यो सबै खारेज गर्नु पर्यो। र हिजो सर्वोच्च अदालतले जति खारेज गरेका नागरिकता छन् त्यो खारेज गरेको नागरिकता पनि त्यो सरकारले चाहिँ तपाईँको लागू गरेको छैन, उसका शाखा सन्तानले समेत नागरिकता पाएका छन्।
त्यो कार्यान्वयन हुनु पर्यो भन्ने तपाईँको कुरा,
भनेपछि त्यो खारेज गर्नको लागि त सर्वाधिकार सम्पन्न नागरिकता छानबिन आयोग गठन गर्न पर्यो र त्यसले मात्रै हल हुन्छ।
आयोग गठन गर्नु पर्यो,
अब तपाईँले अहिले यो नागरिकता विधेयक जतिसुकै तपाईँ सुधार गर्नुहोस्, सुधार गरेर यदि पारित गर्नुभयो भने यो सबै विकृतिहरू चाहिँ छोपछाप हुन्छन्।
छोप्ने लुकाउने काम हुन्छ।
विदेशीहरूले लिएको नागरिकता पनि सदर हुन्छ, होइन, कृत्य नागरिकता पनि सदर हुन्छ, सर्वोच्च अदालतले लिएको खारेज गरेको नागरिकता पनि सदर हुन्छ। विदेशीहरू चाहिँ नेपालको नागरिक बनेर नेपाल चाहिँ स्वतः नेपाली जनता अल्पमतमा पर्छन् र देश चाहिँ सिक्किम जस्तो भएर चाहिँ सिद्धिने सम्भावना छ।
ठिक छ। जस्तो तपाईँले विभिन्न सार्वजनिक कार्यक्रम, सडक र विभिन्न कार्यक्रमहरूमा भन्दै आइरहेको कुरा भनेको जुन लेन्डुप दोर्जेको संज्ञा तपाईँले गृहमन्त्रीलाई दिनुभएको छ र उहाँको पुत्लासम्म जलाउनुपर्छ भनेर तपाईँले सार्वजनिक रूपमै भन्नुभएको छ, तपाईँले कठपुतली भनेर सङ्केत गर्न खोजेको चाहिँ कसलाई?
त्यो हो होइन, तपाईँको सरकारले मैले अघि नै के कुरा गरेँ भने पहिला त संवैधानिक रूपमा भएको त्रुटिलाई सच्याउनको लागि 2/3 यो सरकार थियो, नागरिकता बारेमा यो सच्याउनको लागि जानु पर्थ्यो।
अझै मेरो प्रश्न
एक हजुर
कहाँनिर भने साध्य बहादुरजी, जस्तो सरकारले आफै विधेयक ल्यायो, त्यो विधेयकमा पनि गृहमन्त्री रामबहादुर थापा विदेश भ्रमणमा भएका बेला रक्षा मन्त्रीले सदनमा प्रवेश गराउनु भएको छ र दफावार छलफल भइरहेको र राज्य व्यवस्था समितिमा पनि उपसमिति बनाएर गठन भइराखेको बेलामा जुन यो 9-10 महिनाको समयमा सरकारका जुन सत्तारूढ दल पार्टी नेकपाका प्रवक्ताले हिजो मात्र यो कुनै पनि हालतमा हुबहु रूपमा पारित हुन्न र हुने यो ठिकठाक भएको भए पारित भइसक्थ्यो, यसमा गम्भीर त्रुटि छन् भनेर भन्नुभयो। भनिसके पछाडि तपाईँको पार्टीभित्र सत्तारूढ दलभित्र केही न केही पाक्या छ भन्ने त देखाउँछ, समस्या चाहिँ के छ खास त्यहाँ?
होइन पढ्नुहोस् न, सत्तारूढ दलभित्र के छ भन्नुहुन्छ भन्दाखेरि जस्तो चाहिँ नि तपाईँको सुप्रिम कमिटी छ नि, होइन, नेकपाको सुप्रिम कमिटीमा हामीले लगेर दर्ता गरेका छौँ। पहिला त पार्टीमा लगेर दर्ता गरेका छौँ, त्यस पार्टीको हामी चाहिँ कार्यकर्ता भएको नाताले सर्वप्रथम 3 महिना भयो मैले तपाईँको 57 पेजको चाहिँ विदेशीहरूले लिएको नागरिकताको फेरिस्त जसमा सिरियल किलरहरूले समेत तीन तीनटा नागरिकता लिएको कुरा त्यसमा उल्लेख छ। दोस्रो कुरो चाहिँ सर्वोच्च अदालतले खारेज गरेका सबै नागरिकताको फेरिस्त 2। तेस्रो कुरो विधानमा भएका यो तपाईँको संविधानमा भएका त्रुटिहरू 3। चौथो कुरो चाहिँ तपाईँको इपिजीको बैठकमा अहिले के कुरा उठ्यो भन्दाखेरि नेपाल भारत सिमानालाई व्यवस्थित गर्ने, खुला सिमाना नराख्ने भन्ने कुरा इपिजीको बैठकमा कुरा उठेको छ। त्यो प्रतिवेदन अहिलेसम्म भारतले लिएको छैन।
बुझ्न।
तेस्रो कुरो होइन, त्यो अब यो विधेयकमा भएका सबै त्रुटिहरू, विदेशीहरूलाई नागरिकता दिनको लागि ल्याएका प्रावधानहरू होइन, सबै विषय लगेर मैले जाने अब श्रद्धेय चाहिँ महासचिव विष्णु पौडेलको हातमा 3 घन्टासम्म त्यसको चाहिँ विशेष व्याख्या गरेर पार्टीमा दर्ता गरेको छु।
तर पनि त्यो छलफल अहिलेसम्म हुन सकेको छैन।
तर पनि त्यो सचिवालयले अहिलेसम्म दर्ता गरेको छैन। कतै सिँगै नेपालको सचिवालय विदेशीहरूको कठपुतली त भएन हाम्रो पार्टीको। पहिला कुरा मैले सङ्केत गर्न खोजेको त्यहाँ। र त्यो स्वयं नारायण काजीजी प्रवक्ताले पनि के कुरा गर्नु भएन भन्दाखेरि त्यसलाई चाहिँ नि छलफलको विषय बनाएर पार्टीबाट चाहिँ तपाईँको बहसमा लिएर जाने हिम्मत अहिलेसम्म गर्नु भएको छैन उहाँले। हिजो गरेका दुईटा कुरा उहाँले चाहिँ नि गम्भीर राष्ट्रघाती कुराहरू छन्। एउटा कुरा त किन त्यो कार्यक्रममा म पनि छु, एउटा त उहाँले के भन्नुभयो भने राष्ट्रिय सहमतिको आधारमा पारित गर्ने भन्नुभयो। कोसँग सहमति लिने? काङ्ग्रेसले नागरिकता सम्बन्धमा काङ्ग्रेसले चाहिँ तपाईँको कुनै चाहिँ त्यहाँ वक्तव्य जारी गरेर त्यो सम्बन्धी विमति राखेको छ र? त्यो त छैन। एक दोस्रो कुरा उहाँले के भन्नुभयो भने पारित त गर्ने भन्नुभयो नि, उहाँ चाहिँ तपाईँको कहाँ पुग्नु भएन भने विगतमा भएका नागरिकता सम्बन्धी जुन विकृतिहरू छन् त्यसलाई हटाउनको लागि सर्वाधिकार सम्पन्न आयोग गठन गर्ने र अनि त्यसपछि मात्रै नीति बनाएर, नागरिकता सम्बन्धी नीति बनाएर बल्ल चाहिँ हामीले चाहिँ अर्को विधेयक ल्याउने कुरा त उहाँले गर्नु भएन।
भनेको हिजोको उहाँको
त्यसकारण चाहिँ गम्भीर त्रुटिपूर्ण सोच उहाँको कहाँ छ भन्दाखेरि विधेयक पारित गर्ने, विदेशीहरूलाई दिएको नागरिकता सदर गर्ने, यो खालको सोचले जो उहाँ आउनुभयो त्यसले चाहिँ तपाईँको उहाँको चाहिँ पनि कतै चाहिँ नि तपाईँको कठपुतली सरकारको पिछलग्गु भएर जान खोजेको त होइन भन्ने चाहिँ आशंका उत्पन्न हुन्छ।
ठिक छ, ठिक छ साध्यबहादुरजी, म कार्यक्रमको एकदम अन्त्यमा छु। तपाईँ यति लामो राजनैतिक जीवन बिताइसक्नुभयो, नागरिकताका विषयमा तपाईँले यति धेरै खोज अनुसन्धान लेखनका काम गरिरहनु भएको छ।
हजुर हो,
अब तपाईँलाई त्यति धेरै चिज पनि आखिर प्राप्त गर्नुपर्ने केही पनि छैन अध्ययनको हिसाबले हेर्ने हो भने, रहन त तपाईँको त्यो जीवन त रहला, तर आजको दिनमा यो नागरिकताको विषयमा को ठ्याक्कै कहाँबाट कसरी बिकिया छ एक शब्दमा मलाई जवाफ दिनु न, म कार्यक्रमको अन्त्यमा छु।
होइन तपाईँको त त्यो त गृहमन्त्रीकै देखियो नि, अन्त हेर्नै परेन।
उहाँ बिक्नु भयो, गृहमन्त्री बिक्नु भयो, कोसँग बिक्नु भयो?
गृहमन्त्रीको तपाईँको कसरी देखिन्छ भन्दाखेरि गृह मन्त्रालय कसरी देखिन्छ त्यस्तो मतियार बनेको भन्दाखेरि 2075 साल साउनको चाहिँ नि 9 गते 2 नम्बर प्रदेशमा नागरिकताबारे कुरा उठ्यो। त्यहाँको गृहमन्त्री ज्ञानेन्द्र यादवले कुरा उठाए र 3 पटकसम्म सिडिओलाई बोलाएर कार्यक्रम गरे उनले, र पछि लास्टमा आएर उनले सार्वजनिक रूपमै गृह त्यहाँका सिडिओहरूलाई सबैलाई चाहिँ नि सरुवा गर्छु भनेर धम्की दिए। यसो गर्दा 18-19 गते पुगेको छ, तर साउनको 22 गते क्याबिनेटले निर्णय गर्छ र 23 गते लगेर संसदमा पारित गर्छ। त्यसले नै के देखाउँछ भन्दाखेरि यो विधेयक बनाउनको लागि त महिनौ लाग्छ, तर 2 दिनमा त विधेयक बन्दैन नि।
तपाईँको ठम्याइ यो हो कि गृह? ओके,
विदेशीहरूले बनाइदिएको विधेयकलाई गृहमन्त्रीले स्वीकार गरेर लगेर चाहिँ नि पास गर्नुहुन्छ। एक दोस्रो कुरा, एकातिर आफ्नो विधेयकको बारेमा संसदमा छलफल चलिरहेको छ, अर्कोतिर सर्कुलर जारी गरेर विदेशीहरूलाई नागरिकता दिने कुरामा उहाँ खुला हुनुभएको छ।
हस् हस् साध्यबहादुरजी, म कार्यक्रमको
त्यसले गर्दाखेरि उहाँ नै त्यो चाहिँ नि तपाईँको कठपुतलीको एउटा मुख्य पिलर त उहाँ नै हो। र मैले चाहिँ केसम्म भनेको छु भन्दाखेरि सर्वोच्च अदालतले पनि सदर गर्यो एउटा चाहिँ त हरिकृष्ण कार्कीको एउटा बेन्चले, ऊ पनि सिक्किमको नरबहादुर खतिवडाको दर्जामा पुगेको छ। गृहमन्त्री चाहिँ तपाईँको चाहिँ यो लेन्डुप दोर्जेको भूमिकामा प्रस्तुत भएको देखा पर्छ।
हस् साध्यबहादुरजी, यहाँको महत्त्वपूर्ण समय सँगसँगै विचारका लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेकपाका नेता तथा नागरिकता सम्बन्धी विषयको जानकार साध्यबहादुर भण्डारी। उहाँसँग नागरिकता विवाद के हो र यसको समाधानको बाटो के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।